अस्टिनमा अब अहिले जे जति छौँ यस्तो कुराहरूलाई सबै मनन गर्ने हो भने हामीले जो सामुदायिक भवन बनाउने कुरामा त्यो हामी गर्न सक्छौँ। अब योभन्दा अगाडि अब क्यालिफोर्नियाको कुरा गरौँ, डालसको कुरा गरौँ, त्यस्तै ह्युस्टनको कुरा गरौँ, अरू सबै कुरा हुन सक्छ, सबै हामी लागि परौँ। र मेरो तर्फबाट यो सामुदायिक भवन निर्माणको निमित्त मैले यो एक वर्षको दौरानमा सबै गरेर म 6000 उपलब्ध गराउन चाहन्छु।
धन्यवाद दिलजी। दिल रसाइलीजी, उहाँ के भन्दै हुनुहुन्छ?
अब जस्तै अहिले उहाँले भनिहाल्नुभयो 6000 भनेर भन्नुभयो नि, उहाँ एकजनाले 6000को आँट गर्नु, हामीसँग 200को आँट गर्न किन सकिरहेका छैनौँ अहिले? ल भन्नुहोस्, अघि कसले दिन्छ दिँदैन सोधौँ भनेर उहाँले भन्नुभएको थियो कि प्रश्न, यो मेरो प्रश्न हो। एकजनाले दिनुभयो 6000 भनेर भने हामी सक्छौँ, तर हामीसँग भित्र भावना हुनु पर्यो। त्यो 200 दिन सक्छौँ, हाम्रो मन्दिर हो भनेर के हुनु पर्यो? मन्दिर भनेको के हो? हामीले पूजा गर्ने ठाउँ। आज यहाँ आएर यो कुहिरेले बनाएको ठाउँ, कुहिरेको यो नाम, हाम्रो नेपाली भन्ने होइन, यो कुहिरेको यो घर। यहाँ आएर हामी मन्दिर भनेर पूजा गर्दैछौँ, हामी आफै बनाउन सक्दैनौँ। यसमा हाम्रो भावना राख्नु पर्यो। हामीले भित्र मनदेखि यो गरौँ भनेर सोच्ने हो भने जम्मा 25जना मान्छे उठेर गरौँ भनेर सोच्ने हो भने अरू 200जना थपिन एकदम बाध्यतामा हुन्छ। यहाँ यही कुरा भन्दै म बिदा।
धन्यवाद देवी दाहालजी। यस्तै अरू कोही महानुभावहरूलाई आफ्ना विचारहरू राख्ने मन भए यहाँ उपस्थित भइदिनु हुन अनुरोध छ। सामुदायिक भवनको बारेमा।
म पनि भनिहालौँ।
ल,
गिरिजीले भन्नुभयो 6000 भन्नुभयो, बिल रसाइले 6000 दिन्छु भन्नुभयो। मैले पनि यही नै अहिले मैले पनि म प्रमिस गर्छु 6000 दिन्छु। मैले जहिले चाहनुहुन्छ मैले 6000 आजै दिन्छु।
धन्यवाद डाक्टर कमल अधिकारी सर। नाम टिप्दै।
मेरो तर्फको 5000 मैले पहिलेदेखि नै बाचा गरेको हो, म सबैलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद। गोपाल बस्नेतजी के भन्दै हुनुहुन्छ?
मबाट 1500 हुन्छ। मबाट चाहिँ 1500 म एकजना काम गर्ने हो, मेरो पनि एकजना बालबच्चा छ, त्यसले म सामुदायिक भवनले गर्दाखेरि 1500 दिन्छु।
धन्यवाद उहाँका लागि ताली। यो नेपाली सामुदायिक भवन अहिले नबनाए कहिले बनाउने, हामीले नबनाए कसले बनाउने, यहाँ नबनाए कहाँ बनाउने भने जस्तै अब हामी नै सबै यसका सदस्यहरू जुर्मुराएर उठेनौँ भनेदेखि, यसको आवश्यकता महसुस गरेनौँ भनेदेखि यो बन्दैन, यो जहिल्यै सल्लाह मात्रै हुन्छ। त्यसैले गर्दाखेरि अब हाम्रो समुदाय पनि बढिरहेको छ, हाम्रा कार्यक्रमहरू पनि दिनानुदिन धेरै कार्यक्रमहरू हुँदै जान्छन्। व्यक्तिगत कार्यक्रम, सामुदायिक कार्यक्रम ती गर्नका लागि हामीले प्रत्येकचोटि यहाँका अन्य भवनहरूलाई उपयोग गरिराखेका छौँ। त्यसैले गर्दा आफ्नै भवनमा आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नको लागि यो समुदायमा बस्ने सम्पूर्ण सदस्यज्यूहरूको सक्रिय सहभागिता हुनेछ, तन मन धन तिनटै कुराले सहभागिता हुनेछ भन्ने कुरामा हाम्रो ज्ञान कार्य समिति आशावादी छ र यहाँले सहयोग गर्नुहुनेछ। र यसको बारेमा अन्य कोही महानुभावहरूले आफ्ना केही विचारहरू राख्नुहुनेछ भनेदेखि यहाँलाई अनुरोध छ।
बस्नु पर्यो। कोही हुनुहुन्छ? म तिवारीजी बोल्नुहुन्छ। तिवारीजी भन्दा अगाडि म राजेन्द्र भट्टराई सरलाई अलिकति कुरा राखिदिनु अनुरोध गर्छु। म पनि बोलौँ कि क्या हो जस्तो लाग्यो, मुख चिलाएर आएँ। हामीले 5000 दिने भनेर पहिले कुरा गरिसकेका छौँ, अब यो किन ढिला गर्नु होइन, यो शुभ उसमा मैले पनि 5000 दिन्छु। यो उठेरै गरिसकेको छ सरले।
उज्जवलजीले जुन प्रस्तावना राख्नु।
अहिले पहिला जमिन किन्ने, त्यसपछि घर बनाउने, मन्दिर घरहरू बनाउने भन्ने मलाई अति नै राम्रो लाग्यो। र हाम्रो पहिलो पहिलो वर्ष चाहिँ जमिन नै किन्ने, हामीले चाहिँ जग्गा किन्ने, त्यसमा मात्रै फोकस गर्नुपर्छ भने त्यो कुरो पनि मलाई खुब राम्रो लाग्यो। अहिले पनि एउटा कुरा के थप्न चाहन्छु, उहाँले लेख्नु भएको त्यसमा सबै कुरा त छैन, त्यसमा हामीले किन्दाखेरि खालि पहिला घर बनाउने कस्ट मात्र होइन कि त्यसलाई मेन्टेन गर्ने पनि विचार गर्नुपर्छ। यदि हामीले मेन्टेन गर्न सक्दैनौँ भने त्यसलाई बनाउनु नै बेकार छ। त्यो त हुन्छ, हुन त भइहाल्छ, उहाँको सबै कुरा त्यसमा लेख्नु भएको छैन, तैपनि त्यो एउटा कुरा चाहिँ हाम्रो मेन्टेनेन्स कस्ट पनि हामीले बनाउँदाखेरि त्यो पनि विचार गर्नुपर्छ। त्यति मात्रै मैले भन्न चाहन्छु है।
धन्यवाद सर।